सिमकोट गाउँपालिका वडा नम्बर 7 को चौगुनफायामा स्थापित कर्णाली माध्यमिक विद्यालयको 48औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। वार्षिक उत्सवमा चारवटा क्लबले विभिन्न खालका नाच देखाएका थिए। वार्षिक उत्सवमा क्लबले देखाएका नाचको आधारमा क्लब अनुसार पहिलो रेड हाउस, दोस्रो ग्रिन हाउस र तेस्रोमा येलो हाउस भएको थियो। क्रमशः हाउसलाई पुरस्कार पनि प्रदान गरेको थियो। त्यस्तै विभिन्न कल्चरका नाच पनि देखाइएको थियो। वार्षिक उत्सवमा गाउँवासीको ठूलो उपस्थिति रहेको थियो। वार्षिक उत्सवमा बोल्ने वक्ताले विद्यालयमा राजनीतिक होइन, विकास निकास, शिक्षामा गुणस्तर, शिक्षा र आफूमुखी भन्दा पनि शिक्षामुखीतिर लम्किनु आवश्यक रहेको बोल्ने वक्ताले बताएका थिए। त्यस्तै विद्यालयमा भवनको मात्र थालनी गर्नुभन्दा शिक्षा र विद्यार्थी आकर्षण विद्यालयका शिक्षक र व्यवस्थापन समितिले ध्यान दिनु जरुरी देखिएको जनाएका। आधुनिक जमाना भए पनि पहिलेको भन्दा विद्यालय अझै हरेक कुरामा सङ्कट परेको देख्दा दुःख लागेको स्थानीयले गुनासो गरेका थिए। शिक्षकले मात्र विद्यालय सुधार्नु प्रयास गर्नु भन्दा पनि अभिभावकले पनि यसमा जोड दिनु जरुरी देखिएको छ। वार्षिक उत्सवमा प्रधानाध्यापक रामराज शाहीले 2080-81 मा गरेका सम्पूर्ण काम शिक्षक भए नभए संरचनादेखि विद्युतीय सामग्रीको प्रतिवेदन पढेर सुनाएका थिए। त्यस्तै विद्यालयमा 2081-82 मा 1,32,73,900 रुपियाँ आम्दानी भएको थियो भने खर्चतर्फ 1,27,41,655 रुपियाँ गरेको प्रतिवेदनमा उल्लेख गरेका छन्। त्यस्तै अहिले विद्यालयको खातामा 5,31,354 रुपियाँ रहेको प्रधानाध्यापक शाहीले प्रस्तुत गरेका हुन्। विद्यालयमा इसिडीदेखि कक्षा 12 सम्म पढाइ भए पनि इसिडीदेखि कक्षा 10 सम्म प्रथम, दोस्रो, तृतीय भएका विद्यार्थीलाई पुरस्कार प्रदान गरेका थिए। वार्षिक उत्सवमा विद्यालय भुभु प्रधानाध्यापकदेखि भुभु विद्यालय व्यवस्थापन समितिको उपस्थिति रहेको थियो। वार्षिक उत्सवमा वडा अध्यक्ष बलिवीर शाहीले भने म हुँदासम्म विकासमा तीव्रता दिने र शिक्षामा केही परिवर्तन गर्न तर्फ लाग्ने बताएका थिए। त्यस्तै शिक्षामा परिवर्तन हुन विकास भन्दा पनि ज्ञान र सिप विवेकको परिवर्तन हुनु आवश्यक रहेको सिमकोट गाउँपालिका शिक्षा शाखा प्रमुख कृष्ण प्रसाद आचार्यले बताएका थिए। गाउँपालिकाको शिक्षा परिवर्तनको पाटो लिएको छ, त्यसलाई निरन्तर गर्न आवश्यक रहेको सिमकोट गाउँपालिका उपाध्यक्ष सुशीला रोकाईले बताएकी थिइन्। त्यस्तै 30 वर्ष अगाडि आफू पढ्दा र अहिले धेरै परिवर्तन भएको सिमकोट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कमल बुढाले जानकारी दिएका छन्। समन्वय नभए पनि शिक्षामा केही कमजोरी भएको होला, आगामी दिनमा यस्तो नहोस्, शिक्षामा लगानी गरेको प्रतिवेदन निकाल्न सबै लाग्नुपर्ने समन्वय उपप्रमुख दलु फडेराले बताएका थिए। भर्खरै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको छु, सबैले साथ दिएमा शिक्षक तथा अभिभावकहरूले चाहेका विद्यार्थी बनाउने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकराज शाहीले बताएका छन्। 48औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अध्यक्षता सोही विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकराज शाहीको रहेको थियो भने प्रमुख अतिथि जिल्ला समन्वय उपप्रमुख दलु फडेराको रहेको थियो। वार्षिक उत्सवमा सिमकोट गाउँपालिका उपाध्यक्ष सुशीला रोकाया, वडा नम्बर 7 का वडा अध्यक्ष बलिवीर शाही, 8 का वडा अध्यक्ष कमल बहादुर बुढा, आधार विकास नेपाल शिक्षा संयोजक छेपाल दोर्जे लामा, कैलाश माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विनोद विक, पत्रकार महासंघ जिल्ला सचिव नन्द सिंह, विभिन्न विद्यालयका प्रतिनिधि, शिक्षक, विद्यार्थी, अभिभावक र पत्रकारहरूको सहभागितामा भव्य रूपमा दिवस मनाएको थियो।